कसरी खान्थे त भन्ने कुरा देखाउन खोजेँ होइन त।
अगाडि पनि छर्क्यौँ न, धुलो उड्दैन नि। परम्परागत तरिकाले चप्पललाई हटाउँ, अगाडिमा राखौँ। अस्तिको मासु हो नि त त्यो।
भिडियो गर्नुपर्छ।
बोक्रा। यो त औषधि पनि हुन्छ नि होइन? के गर्छ यो ग्यास्ट्रिकको दिएको? यो भातभन्दा खासमा ढिँडो अडिलो चिज हो कि के पो?
एकदमै राम्रो हो नि ढिँडो। यो ढिँडो खायो भने धेरै छिटो भोक लाग्दैन, भात खायो भने छिटै भोक लाग्छ।
सुगर लागेको मान्छेले पनि मम्मीले यस्तो ढिँडो खान्छ है।
अँ। एकदमै मिठो भयो।
कतिपय मान्छेले त यो ढिँडो डल्ला चलाउनै जान्दैन नि, पहिला डल्ला पार्नु पर्दो रहेछ है। अनि चोबेर आफूले घटाएर काटेर खाने।
आफूलाई कत्रो खानुपर्छ।
पिरो छ है।
एकदमै पिरो छ।
जाडोमा त खानुपर्छ, ढिँडो पच्छ, औषधि पनि हो नि त्यो त लोकल तपाईँहरूले।
एकदम स्वादिष्ट, एकदम मिठो भएको छ। हाम्रो नेपाली खाना यस्तै त हो।
दाल साल खाने होला नि त।
दाल पुग्यो।
नदी पुगेको थिएन होइन।
7 मिनट।
अनि बिस्तारै पियो, दाल पियो, पानी पियो। मिठो छ होला हौ, फेरि खान मन लाग्यो कि हो, फेरि पट्याउँदै हेर्छ त।
मिठो त छ नि अब
हो, कुत्ताले चाहिँ ढिँडो खाँदैन? खान्छ यसले पनि ढिँडो?
खान्छ नि।
खाँदो रहेछ त, कप्लक्कै भइहाल्यो। उसले पो जानेको छ कि क्या ढिँडो खान त। साह्रै सदाले खाँदो रहेछ हौ। यता गाउँघरतिरको त कुकुरले पनि ढिँडो खान जान्ने है। दाल पिउन पिउने होला।
हजुर।
यो चाहिँ चनाको पिसेर बनाएको दाल होइन?
हजुर।
चनाको राम्रो हुन्छ नि, डाइट हुन्छ चनाको।
हाम्रो यहाँ गाउँतिर प्रायः जस्तो चना, सिमी, केराउ त्यस्तो मुसुरी हुन्छ, दसैँमा।
हात चाट, अब ढिँडो खाएर हात चाट्नु भन्छ नि, कसरी चाट्छन् हात? ल उठ।